हेलो नमस्ते सबैजनालाई। र हजुर सबैजनालाई स्वागत छ मेरो च्यानलमा। र फेरि पनि म हजुरहरूसामु अर्कै नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म मोमो बनाउन गइरहेको छु। र यहाँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मैले बन्दा अनि प्याज मिसाएर काटेर चप गरेर राखेको छु, किनभने मलाई चाहिँ बन्दा पनि मनपर्छ, सायद हजुरहरूलाई मन नपर्न सक्छ। त्यसपछि मसँग रहेको छ मटन मोमो बनाउन गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ मटन मोमो, मटन भनेर लेखेको छ। यो चाहिँ 400 ग्रामको छ। म अब यहाँ मिक्स गर्छु मटन किमालाई पनि, हजुरहरूले देख्न सक्नुहुन्छ। म मटन किमालाई मिक्स गर्छु। अब यहाँ मैले मटन किमालाई मिक्स गरेँ। त्यसपछि मसँग छ यहाँ अदुवा, लसुन अनि धनियाँ मिक्स गरेको छु, कुटेर राखेको छु। यो कुटेको यहाँ हाल्छु। अनि त्यसपछि म स्वादअनुसार नुन पनि हाल्न गइरहेको छु। स्वादअनुसार नुन पनि हाल्छु। म चाहिँ यहाँ थोरै हाल्छु, किनभने अघि मैले अदुवा लसुन कुट्दाखेरि पनि राखेकी थिएँ। अनि त्यसपछि म हाल्छु बेसर, अलिकति स्वादअनुसार मलाई जति चाहिने आवश्यकता म बेसर पनि राख्छु। अनि त्यसपछि म राख्छु मिक्स मसला, सबै मिक्स छ यहाँ, धनियाँ सबै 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 मिक्स छ, म थोरै राख्छु। अनि त्यसपछि मसँग रहेको छ मिट मसला। मसँग चाहिँ मोमो मसला नभएको भएर म मिट मसला हाल्छु, थोरै मात्रामा हाल्छु मिट मसला पनि। अनि त्यसपछि म हाल्छु गरम मसला, गरम मसला पनि म थोरै हाल्छु। अनि त्यसपछि मसँग छ मरिचको धुलो, ब्ल्याक पेपर। म ब्ल्याक पेपरलाई पनि म अलिकति एड गर्छु। अनि त्यसपछि रहेको छ म अलिकति तेल पनि हाल्छु, मलाई चाहिने अनुसार। तपाईँहरूलाई चाहिँ जति चाहिन्छ तपाईँहरू अनुसारले हाल्न सक्नुहुन्छ। अनि त्यसपछि म राम्रोसँग यसलाई मिक्स गर्छु र तपाईँहरूलाई स्पुनको सहाराले मिक्स गर्न पनि सक्नुहुन्छ। म चाहिँ यहाँ हातले नै मिक्स गर्छु राम्रोसँग। मैले चाहिँ सोया सस हाल्न बिर्सिएको भएर म अलिकति सोया सस पनि मिक्स गर्छु। मलाई चाहिँ मनपर्छ, यहाँहरूलाई मनपर्छ भने मिसाउनु होला, यदि मन पर्दैन भने नमिसाउनु होला, आफ्नो आफ्नो इच्छा अनुसारले हुन्छ। मलाई चाहिँ मनपर्ने बफ मोमो हो, तर मैले चाहिँ बफ किमा पाइनँ, सो मटन मोमो लिएर आएँ, मटन किमा लिएर आएँ, सरी। र मलाई चाहिँ बाहिर के अरे रेस्टुरेन्टहरूबाट, रेस्टुरेन्टमा गएर खाएको र रेस्टुरेन्टबाट अर्डर गरेर खाएको भन्दा मलाई चाहिँ होममेड मनपर्छ। सो यदि हजुरहरूलाई पनि होममेड मनपर्छ भने त अल्छी नगरिकन बनाएर घरमै खानुहोला। यदि हजुरहरूलाई अजिनोमोटो हालेको मनपर्छ भने पनि तपाईँहरू अजिनोमोटो पनि एड गर्न सक्नुहुन्छ। मलाई चाहिँ मनपर्छ, तर म चाहिँ एड नगर्ने भएको हुनाले एड नगर्ने भन्छ नि। अब सबैजनाले अजिनोमोटो खायो भने हड्डी खिन्छ अरे, के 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 भन्छ। खोइ अब यो कतिको कुरा सत्य हो त्यो चाहिँ थाहा भएन होइन। म नुन लाग्यो लागेन ट्राई गर्छु। लागेको छ। यहाँ हेर्न सक्नुहुन्छ, मेरो चाहिँ किचन सानो भएको कारणले मैले यो माथि यस्तो उयो राखेको छु, स्ट्यान्ड राखेको छु, अनि यसरी यहाँ राखेको छु। अनि हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। मैले यहाँ हिटरमा उयो पानी तताइसकेको छु। मसँग चाहिँ मोमो पकाउने भाँडा छैन, सो मोमो पकाउने भाँडा नभएको हुनाले मैले चाहिँ राइस कुकरमा बनाइरहेको छु। अब म त्यसपछि यो रेडी भइसक्यो, यो मोलिसक्यो। अब म एकछिन राख्छु, अनि त्यसपछि म मोमोको लागि उयो रोटी मैले पिठो मुसेर डो बनाइसकेको छु। अब जस्ट मैले उयो गर्न मात्रै बाँकी छ, बेलेर सानो सानो रोटी बनाउनु बाँकी छ। अब म सानो सानो रोटी बनाउन गइरहेको छु, हजुरहरूलाई पनि देखाउँछु। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, मैले अघि नै यो पिठो चाहिँ मुसेर रेडी पारेर राखेको छु। म चाहिँ यसरी अब मोमोको लागि पुरी रेडी गर्दैछु र यहाँहरूले पनि यसरी नै बनाउनु होला। मसँग चाहिँ तल राख्ने बेलना नभएको, तलको यस्तो चक्की नभएको भएर चपिङ बोर्ड युज गरिराखेको छु। र म चाहिँ सबै उयो पुरीहरू यसरी नै रेडी गर्छु। यो अन्तिमसम्म हेर्दै गर्नुहोला मेरो भिडियो। तपाईँले हेर्न सक्नुहुन्छ, मैले यसरी रेडी पारिसकेँ सबै उयोहरू पुरीहरू। र अनि म चाहिँ यहाँ बनाउँछु, यहाँ हाल्छु, यहाँ पकाउँछु। राम्रोसँग देख्न सक्नुहुन्छ हजुरहरूले। र यो अलि ड्राई छ, यहाँ अलिकति पानी छ, केही फरक पर्दैन। सो यसमा चाहिँ म अलिकति तेल लाउँछु, किनभने मसँग चाहिँ उयो ब्रस नभएको भएर यो तेल लाउँदैछु, यो टिस्युले लाउँदैछु। काम चलाउ सरकार, जसरी पनि काम चलाउने हो होइन। यसरी तेल लाउँछु। त्यसपछि मोमो बनाउँछु। यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ यसरी बनाउँछु मोमोलाई। मलाई चाहिँ गोलो मोमो मनपर्छ। यसरी बनाउँछु, हजुरहरूलाई पनि आउँछ मोमो बनाउन, कसलाई चाहिँ आउँदैन र होइन, सबैलाई आउँछ। मलाई पनि खासै त आउँदैन, जस्ट यसरी सबै मोमो म यसरी रेडी पार्दैछु। फाइनली मेरो मोमो it's ready भइसक्यो। अब मेरो पानी यहाँ हेर्दै गर्नुहोला, मेरो पानी उम्लिन लागिरहेको छ, उम्लिसकेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि म यो यहाँ कभर गरेर यसमा राखिदिन्छु 15 मिनट्सको लागि, यसमा राखिदिन्छु। हेर्दै गर्नुहोला, मसँग रहनुहोला लास्टसम्म। यो पाक्नेसम्म आफ्टर 15 मिनटपछि म खान्छु। र यो बाँकी रहेको पनि म त्यसरी नै बाँकी रहेको किमा अनि उयोहरू सबै यसरी मोमो यसरी नै बनाउँछु। यदि हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला, किनभने मलाई अरू अरू भिडियो बनाउन हौसला मिल्नेछ। र त्यसपछि म तपाईँहरू सामु छिट्टै मुकबाङ पनि लिएर आउनेछु। र हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो साथीले बनाएको, हेर्नुहोस् यत्रो यत्रो पुरी बनाउनु भएको छ मेरो साथीले। केही छैन, उहाँ चाहिँ फ्रम ऊ चाहिँ फिलिपिन्सबाट हो। र म चाहिँ यो मोमो पाक्ने समयमा यो अचार बनाउन गइरहेको छु। यहाँ तिल छ, त्यसपछि मैले यो लसुन, प्याज, अदुवा अनि मेथी अनि रातो खोर्सानीको धुलो अनि के भन्छ धनियाँ सबै हालेर यहाँ राखिसकेँ, रेडी पारिसकेको छु। अब म यसलाई ग्राइन्ड गर्छु। हजुरहरू हेर्न सक्नुहुन्छ, फाइनली मेरो अचार चाहिँ यस्तो भएको छ। मैले यहाँ टिम्बुरको धुलो पनि मिसाएको छु, हजुरहरूलाई भन्न बिर्सेको छैन। एकदम टेस्टी भएको छ। हजुरहरूले यसरी बनाएर इन्जोय गर्नुहोला। यदि तपाईँहरू नेपालमा हुनुहुन्छ भने फ्यामिलीसँग इन्जोय गर्नुहोला। यदि तपाईँ आउट अफ कन्ट्री हुनुहुन्छ भने हजुरहरूको डे अफको दिनमा यसरी बनाएर इन्जोय गर्नुहोला। हेर्न सक्नुहुन्छ, 15 मिनटपछि मेरो मोमो चाहिँ यस्तो देखिएको छ, पाकिसक्यो। अब यो एकछिन म प्लेटमा हाल्छु, तपाईँहरू वेट गर्दै गर्नुहोला। यदि हजुरहरू पनि यसरी नै इन्जोय गर्नुहोला फ्यामिलीसँग है। मेरो मोमो चाहिँ यस्तो देखिएको छ। यदि हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। अनि हजुरहरूको सपोर्ट धेरै पायो भने म छिट्टै नै मुकबाङ भिडियो पनि लिएर आउनेछु। यति भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अनि त्यसपछि तपाईँहरू सबैजना सेफ रहनुहोला।